Coca-Cola presents को बन्छ करोडपति। Banking partner
समृद्धिको लागि सिभिल ब्याङ्क।
घर बसेरै लखपति पार्टनर
श्री स्टिल, सिद्ध प्रविधिको शक्ति।
को-स्पोन्सर्स
Baltra, live your home.
Enchanter, the fragrance of French romance.
Tata Nexon, level next.
Supported by
डुएटले नजिक ल्याउँछ।
Indica Easy by CavinKare.
Education Park.
असली सुन्दरता, ब्रिज सिमेन्ट, देशको ऊर्जा।
पावरिङ नेपाल, महालक्ष्मी केबल।
Food partner
KKFC, where the future serves you.
Wardrobe partner Suit That Fits. Furniture partner Karuna Interior. SMS partner Telenet. Ticketing partner Khalti. Digital media partner
तपाई पनि डाउनलोड गर्नुहोस्, किनकि यसमा सबै छ।
Technology and digital partner Sunbi and Bharang Ventures.
Publication partner Ashmita Publication.
Communication partner Suro Advertising. Social media partner Meme Nepal. Outreach partner MIC for Youths. Marketed by Radiolink Advertising.
यो हो को बन्छ करोडपति। आजसम्म यो हट सिटमा 18 वर्षको नवयुवकबाट लिएर अवकाश प्राप्त भद्र भलादमी, घर गृहिणीबाट लिएर शिक्षिका, शिक्षिकाबाट लिएर प्रोफेसनल महिला, सबै किसिमको पृष्ठभूमिको, वर्गको, क्षेत्रको नेपाली दिदीबहिनी दाजुभाइहरू मसँग हट सिटमा बसेर को बन्छ करोडपति खेलिसक्नु भएको छ। कतिले हजार लानुभयो, कतिले लाखौँ पनि लानुभयो, आफ्नो भावना पोख्नुभयो, आत्मीयता गाँस्नुभयो, कसैले जोस र जाँगर देखाउनुभयो, कोही कोही अन्योलतामा पर्नुभयो। तर हाम्रो यात्रा अझ पनि जारी छ र त्यो यात्रा हो 1 करोड रुपियाँको। अब हेर्न बाँकी छ असली रूपमा को बन्छ करोडपतिको असली करोडपति को बन्छ। Once again, welcome to Coca-Cola presents को बन्छ करोडपति। 10 जना फ्रेस प्रतियोगीहरू तयार हुनुहुन्छ फास्टेस्ट फिङ्गर फर्स्ट खेल्नको लागि। तर फास्टेस्ट फिङ्गर फर्स्ट खेल्नुभन्दा अगाडि म यहाँहरूको परिचयतर्फ जान चाहन्छु। मनिषा दाहाल काभ्रे, बाबुराम केसी काठमाडौँ, रमेश सिंह धामी दार्चुला, हरिबहादुर कार्की मोरङ, गङ्गा आयर कञ्चनपुर, सिर्जना गौतम पाण्डे गुल्मी, ओमकार कोइराला धनुषा, विकास बोहरा कञ्चनपुर, रिना गौतम बाहरा, देवी प्रसाद भट्टराई झापा। अब म यहाँहरूसँग फास्टेस्ट फिङ्गर फर्स्ट खेल्न जाँदैछु। फास्टेस्ट फिङ्गर फर्स्ट अन्तर्गत यहाँहरूलाई प्रश्न दिइनेछ। जसले सबैभन्दा पहिला र सही उत्तर दिन्छ, ऊ नै मसँग यो हट सिटमा बसेर को बन्छ करोडपति खेल्नेछ। अब हेरौँ, फास्टेस्ट फिङ्गर फर्स्टको प्रश्न यस प्रकारको छ, ध्यान दिनुहोला। एक हिन्दू पुरुषको जीवनमा गरिने कर्महरूलाई उसको जीवनको सुरुदेखि क्रमबद्ध रूपमा मिलाउनुहोस्। यहाँहरूको अप्सन्स: ए न्वारन, बी विवाह, सी व्रतबन्ध, डी पास्नी। अब हेरौँ यसको सही क्रम के हो। ए न्वारन, बी पास्नी, सी व्रतबन्ध, बी विवाह। अब हेरौँ को कोले सही मिलाउनु भयो।
9 जनाले सही मिलाउनु भयो र सबैभन्दा छिटो मिलाउनु भयो रिना गौतम।
नमस्कार, म रिना गौतम, म 41 वर्षको भएँ। म सरस्वती नगर कपनमा बस्छु अहिले। हस्बेन्ड मेरो रसुवामा हुनुहुन्छ, रसुवागढी हाइड्रो पावरमा काम गर्नुहुन्छ। अनि अहिले फ्यामिलीमा सासू ससुरा, म, छोरा, मेरो दुईवटा छोरा, हामी अनि दिदी पनि हामी सँगै बस्छौँ सबैजना। म निजामती सेवामा प्रवेश गरेको यही 5 वर्ष भयो। म अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कार्यरत छु अहिले। इन्सपिरेसन पढाइदेखि लिएर सबै म मेरो हस्बेन्ड र घर परिवारलाई क्रेडिट दिन चाहन्छु, किनभने मैले लोकसेवा पढ्ने बेलामा पनि केटाकेटी सानै हुँदाखेरि पनि दिदीले म हेर्दै आएको छु नि तिमी पढ भनेर इन्करेज गर्नुभएको। त्यसो भएर महिलालाई महिलाले अझै सपोर्ट गर्नुपर्छ। एसएलसी दिएर बसेको बेला चाहिँ म अलिक फ्री पनि थिएँ। अनि त्यहाँ हाम्रो राज समाल सरको ज्वाला फिल्म सुटिङ भइरहेको थियो, त्यसमा मलाई पनि डान्स गर्ने अफर आयो। अनि त्यहाँ गएको बेलामा मैले डान्समा अर्कै ड्रेस थियो, यो चाहिँ अर्को ओकेजनको लागि लाउँदाखेरि यो गाउँको साडी ब्लाउज लगाएर म 10 क्लासमा हुँदाखेरि एसएलसी दिएपछिको यो फोटो, त्यो बेलामा खिचेको फोटो। अब करोडपतिमा आइसकेपछि हाम्रो प्रायोरिटी भने मेन कुरा भनेको करोड जित्ने हो होइन। त्यहाँ पुगेर हटसिटमा पुगेर मैले केही रकम जितेछु भने चाहिँ त्यो रकमले केही चाहिँ निडीलाई एकदम हेरेर सहयोग गर्ने विचार गरेको छु।
रिना गौतमजी, स्वागत छ तपाईँलाई को बन्छ करोडपतिमा।
धन्यवाद। Thank you, thank you, thank you very much sir.
कस्तो फिल भइरहेछ तपाईँलाई?
असाध्यै रमाइलो।
हो, त्यो त तपाईँको मुस्कानले नै बताउँछ होइन?
हजुर सर, के भन्नै परेन, भन्नै परेन एकदम सर।
तयार? के भन्नै परेन है, तयार हुनुहुन्छ? जाउँ न त हट सिटमा आउनुहोस्,
हस्, thank you.
बस्नुहोस्। ठिक छ। रिना गौतमजी, बारा, घर बारा हो तपाईँको?
हजुर हजुर, माइती बारा।
ए, माइती बारा।
हजुर,
अनि अहिले
अहिले धनुषा,
अनि हालसाल बस्नुहुन्छ काठमाडौँमै?
अहिले काठमाडौँ बसाइ।
ए, के गर्नुहुन्छ रिनाजी तपाईँ?
हजुर, म गभर्मेन्ट सर्भिस, निजामती सेवा।
गभर्मेन्ट Civil servant?
हजुर
ए, कुनै मन्त्रालयमा हुनुहुन्छ, केमा हुनुहुन्छ?
हजुर, म अख्तियार दुरुपयोग अनुसन्धान आयोग,
अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा हुनुहुन्छ।
टङ्गाल। हजुर,
ए, कति भयो त्यहाँ कार्यरत?
त्यहाँ 2 वर्ष।
2 वर्ष भयो।
हजुर,
तपाईँले कतै कुनै बेला मलाई भेट्नु भएको थियो पहिला कि पहिलोचोटि हो यो?
हजुरसँग पहिला भेटेको त थिइनँ, देखाएको थिएँ, त्यसो भएर भेट्न मन लागेर एकदम एक्साइटेड भएर यसमा आएको।
कहाँ देख्नुभयो? हो, कहाँ देख्नु भएको थियो?
हजुर, हामीले ज्वाला फिल्ममा, म पनि थिएँ ज्वाला फिल्ममा।
तपाईँ पनि हुनुहुन्थ्यो ज्वाला फिल्ममा?
हजुर हजुर, मैले एउटा गीतमा, होलीको गीतमा डान्स गरेको थिएँ सर त्यसमा।
ए, त्यो हामीले कता वीरगन्जतिर सुट?
अनि त्यसमा हजुर हुनुहुन्थेन, त्यो वीरगन्जमा अलौमा गरेको थियौँ।
हो, म थिइनँ, अरू कलाकारहरू हुनुहुन्थ्यो होइन, रूपा राणा थियो।
हजुर हजुर हुनुहुन्थेन। हजुर, रूपा राणा हुनुहुन्थ्यो अनि हिरो नयाँ हुनुहुन्थ्यो।
ए, त्यसमा तपाईँ नाच्नु भएको थियो?
हजुर हजुर,
ए, पुरा रङसङ लगाएर यताउति।
अब होलीको गीतमा अनि रङ लाउनै पर्यो।
भनेपछि नाच्न आउँछ तपाईँलाई, राम्रो नाच्नुहुन्छ कि अहिले
नाच्छु, अब राम्रो नराम्रो हेर्ने मान्छेले भन्ने कुरा
कि यतिका यो बागमती मुनि धेरै पानी बगिसकेपछि नाच पनि गायब भयो?
होइन, त्यो गायब हुँदैन, गायब हुँदैन त्यो त।
ए, भइरहेछ। अनि कसरी यो सिफ्ट तपाईँ पहिला नाचमा, अहिले फेरि तपाईँ सिभिल सर्भेन्ट?
सिफ्ट भन्दा पनि यस्तो, म एसएलसी दिएर बसेको बेला थियो त्यो।
ए,
अनि त्यसपछि फ्री टाइममा अब।
तपाईँलाई शुभकामना छ, all the best है।
Thank you, thank you, thank you.
आरामसँग एकदम फोकस भएर खेल्नु होला है।
हस् सर, हस्।
एक हिसाबले तपाईँ त पुरानो सहकर्मी नै हुनुहुँदो रहेछ होइन? एउटै फिल्ममा चाहिँ सँगै काम गरेका थियौँ।
हजुर हजुर हजुर,
ज्वाला फिल्म भनेको तपाईँको धेरै वर्ष भइसक्यो होइन?
धेरै वर्ष पहिला हो,
ज्वाला फिल्म सायद मेरो पाँचौँ कि पाँचौँ छैटौँ फिल्म होला।
50 साल, 50 सालतिर जस्तो लाग्छ, 50 सालतिर कुरा।
हो, 50 सालतिरको। त्यही त। ल, स्वागत छ। आज को आउनु भएको छ तपाईँसँग?
आज मेरो दिदी, आमाजु, श्रीमानको दिदी, मेरो आमाजु, हजुर पछाडि हुनुहुन्छ।
श्रीमानको दिदी। ए हजुर, कहाँ हुनुहुन्छ उहाँ? ए नमस्कार, आराम हुनुहुन्छ?
हजुर, आराम छु।
कल्याणी देवकोटाजी।
देवकोटा, हजुर।
ए, यहीँ काठमाडौँमै बस्नुहुन्छ?
म काठमाडौँमै बस्छु।
के काम गर्नुहुन्छ या घरमै बस्नुहुन्छ?
काम अहिले त खासै काम छैन, पहिला मैले यसो स्कुल कलेजहरू पढाएँ।
ए,
अहिले चाहिँ नि अब फ्री टाइम घरमै।
टिचर हुनुहुन्थ्यो पहिला।
हजुर।
ल, तपाईँलाई स्वागत छ को बन्छ करोडपतिमा। अब हेरौँ रिनाजीले अब के गर्नुहुन्छ होइन? शुभकामना तपाईँलाई छ, तर मेरो शुभकामना मात्रै पनि होइन, यो समृद्धिको सगुन पनि यहाँलाई हस्तान्तरण गर्न चाहन्छु म पहिले नै, कृपया लिनुहोस्।
Thank you sir, धन्यवाद।
रिनाजी, अब खेल सुरु गर्नुभन्दा अगाडि म तपाईँलाई फटाफट यसका नियमहरू बताइदिन्छु। सायद तपाईँलाई थाहा पनि भइसक्यो होला यतिका एपिसोड्सहरू हेरेर। हामीसँग पुँजीको वृक्ष छ, यानि कि मनी ट्री, जस अन्तर्गत हामीले तपाईँलाई 15वटा प्रश्न सोध्नेछौँ। पहिलो प्रश्नले तपाईँलाई 1000 रुपियाँ दिलाउनेछ। त्यस्तै 15औँ प्रश्नको सही जवाब आयो भने 1 करोड रुपियाँ यहाँले प्राप्त गर्नुहुनेछ। पाँचौँ र दसौँ खुड्किलालाई हामीले एकदम सुरक्षित खुड्किला भन्छौँ। पाँचौँको सही जवाफ दिनुभयो भने कमसेकम 10,000 रुपियाँ लानुहुन्छ। त्यस्तै दसौँको सही जवाफ दिनुभयो भने कमसेकम 3,20,000 त लिएरै जानुहुन्छ। त्यस्तै तिनवटा लाइफ लाइनहरू छन्, 50-50, जस अन्तर्गत चारवटा अप्सन्समध्ये दुईवटा गलत अप्सन्स हटाइनेछ र एउटा सही र एउटा गलत राखिनेछ। यहाँले सही अप्सन छान्नुपर्नेछ। र अडियन्स पोल, यहाँ दुविधामा परेको बेलामा, अन्यलतामा परेको बेलामा अडियन्सलाई गुहार्न सक्नुहुनेछ। अडियन्सहरूले उहाँहरूको बुद्धि विवेकले भ्याएसम्म यहाँलाई सहयोग गर्ने प्रयास गर्नुहुनेछ। र त्यस्तै फोन अ फ्रेन्ड पनि छ। घरमा तपाईँको साथी, मित्र, छिमेकी कसलाई तपाईँले खटाउनु भएको छ, उहाँलाई हामीले सम्पर्क गर्छौँ र 30 सेकेन्ड्सभित्र तपाईँले अप्ठ्यारो परेको प्रश्न उहाँलाई राख्नुपर्नेछ र उहाँले उत्तर दिइसक्नुपर्नेछ है त। अरू केही छ प्रश्न, जिज्ञासा रिनाजी?
छैन सर, म त सेकेन्ड एपिसोडमा आइसकेको थिएँ नि त यसमा।
ए, आउनु भएको थियो? ए, फास्टेस्ट फिङ्गर फर्स्टमै हुनुहुन्थ्यो?
हजुर हजुर हजुर, फास्टेस्ट ऊ त्यहाँ बसेको थिएँ म तिर्कोमा।
ए ए ए अनि के फेरि ट्राई गर्नुभयो?
त्यस हजुर, फेरि ट्राई गरेँ, एसएमएस गरेँ।
एसएमएस गर्नुभयो फेरि?
त्यसपछि एसएमएस गरेर फेरि जान पाइँदो रहेछ भन्ने पनि म एउटा ऊ भएँ नमुना।
त्यही त, जीवनमा तपाईँको धैर्यता र निरन्तरता लागि परिरह्यो भने
हजुर, कन्टिन्यू चाहिँ जे कुरामा पनि कन्टिन्युटी हुनपर्छ।
त्यही त सफलता भइहाल्छ होइन?
हजुर हजुर,
त्यो तिनटै कुरा तपाईँमा रहेछ। उहाँको त्यो धैर्यता र त्यो कन्टिन्युटीको लागि ताली बजाइदिनुहोस् न, त्यो राम्रो हो होइन?
thank you.
तपाईँले त्यो जानकारी दिएर हामीलाई खुसी पनि लाग्यो। कमसेकम तपाईँले एक राउन्डमा तपाईँ चाहिँ सफल हुनु भएन, फेरि प्रयास जारी गर्नुभयो र फेरि आएर आज चाहिँ नि के अरे फास्टेस्ट फिङ्गर फर्स्टमा आउनुभयो र हट सिटमा आउन सफल हुनुभयो होइन?
त्यही त त्यही त, हजुर, thank you sir.
बधाई छ। सुरु गरौँ।
हस्।
पहिलो प्रश्न 1000 रुपियाँको लागि, कृपया ध्यान दिनुहोला। नेपाली टेलिभिजनको एक चर्चित सिरियलको शीर्षक पुरा गर्नुहोस्। हिजो आजका ड्यास। ए भुरा, बी चुरा, सी कुरा, डी सुरा। Complete the title of the popular Nepali serial Hijo Aajka blank. A Bhura, B Chura, C Kura, D Sura.
C कुरा, आजका कुरा।
हिजो आजका, यदि अप्सन सी राख्ने हो भने कुरा भए, हिजो आजका कुरा।
हजुर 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 सर, फिक्स गरेँ।
फिक्स गरिदेऊ? कृपया अप्सन सी फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। एकदम सही, बधाई छ तपाईँलाई। प्रश्न 2, 2000 रुपियाँको लागि, कृपया ध्यान दिनुहोला। भगवान विष्णुको चक्रको नाम के हो? तपाईँका options A Chakrapani, B Chakravarti, C Sudarshan Chakra, D Surya Chakra. What is the name of the Lord Vishnu's chakra? Chakrapani, Chakravarti, Sudarshan Chakra, Surya Chakra.
C Sudarshan Chakra.
Sudarshan Chakra निसन्देह फिक्स गरिदिउँ।
हजुर हजुर।
कृपया अप्सन सी फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। एकदम सही। 2000 त यहाँले प्राप्त गर्नुभयो। अब प्रश्न 3, 3000 रुपियाँको लागि, कृपया ध्यान दिनुहोला। गोलाकारमा व्यासको आधा भागलाई के भनिन्छ? तपाईँका अप्सन्स ए क्षेत्रफल, बी केन्द्र, सी परिधि, डी अर्धव्यास। In a circle, what is half of the diameter called? A, area, B, center, C, circumference, D, radius.
D अर्धव्यास। व्यास।
अर्धव्यास स्योर हुनुहुन्छ?
हजुर हजुर
हो, फिक्स गरिदिउँ?
हजुर,
कृपया अप्सन डी फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। एकदम सही, बधाई छ।
thank you sir.
3000 रुपियाँ त यहाँले फटाफट जित्नुभयो। अब चौथो प्रश्न 5000 रुपियाँको लागि छ, तर यो प्रश्न सोध्नुभन्दा अगाडि एउटा सानो ब्रेक लिउँ है।
हस्।
एउटा सानो ब्रेकमा जानुभन्दा अगाडि श्री स्टिल्सको घर बसेरै लखपतिको प्रश्न यस प्रकारको छ। विश्वको सबैभन्दा अग्लो हिमाल कुन हो? धौलागिरी, माछापुच्छ्रे, सगरमाथा, गणेश। एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् GBL 31 or 32 or 33 or 34 र पठाउनुहोस् 31031 मा। भारतका दर्शकहरूले 53010 मा। एनटिसी युजर्सले कल गर्नुहोस् 16667731 or 16667732 or 16667733 or 16667734। आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1 लाख रुपियाँ। एनटिसी प्रयोगकर्ताले मोबाइल र ल्यान्डलाइनबाट कल गरेर पनि उत्तर दिन सक्नुहुनेछ। एसएमएस वा कल गर्ने अन्तिम समय अर्को सोमबार दिउँसो 2 बजेसम्म मात्र। सही उत्तर दिने मध्येबाट गत सोमबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ। विजेतालाई एसआरबीएन परिवारको तर्फबाट धेरै धेरै बधाई। विजेता बन्ने पालो अब तपाईको। अब सानो ब्रेक। त्यो सानो ब्रेकपछि म यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु को बन्छ करोडपतिमा। रिना गौतमजी बाराबाट मसँग खेल्दै हुनुहुन्छ। फटाफट प्रश्नको उत्तर दिएर 3000 रुपियाँ त प्राप्त गरिसक्नुभयो, होइन? अब चौथो प्रश्न 5000 रुपियाँको लागि, कृपया ध्यान दिनुहोला। ब्याङ्किङ प्रक्रियाको सन्दर्भमा केवाइसी को पूर्ण रूप के हो? तपाईँका options: A, know your cost, B, know your commission, C, know your company, D, know your customer. In reference to banking sector, what is the full form of KYC? A, know your cost, B, know your commission, C, know your company, D, know your customer. KYC को माने के हो?
D, know your customer.
Know your customer fix गरिदिउँ?
हुन्छ सर, गरिदिउँ।
कृपया D, know your customer fix गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। एकदम सही। अब तपाईँ पाँचौँ प्रश्नको सामना गर्दै हुनुहुन्छ। यसको सही उत्तर दिनुभयो भने कमसेकम 10,000 त यहाँबाट लिएरै जानुहुन्छ, होइन?
यति त लानै पर्यो।
खाली हात चाहिँ जानुहुन्न, होइन?
हजुर सर।
त्यसकारण ध्यान दिएर हेर्नुहोला। तपाईँका तिनवटा लाइफ लाइन त जीवित नै छन्। पाँचौँ प्रश्न, फिफा वर्ल्ड कपमा सबैभन्दा बढी गोल गर्ने खेलाडीलाई के प्रदान गरिन्छ? तपाईँका options: A, golden ball, B, golden boot, C, golden globe, D, golden kick. In FIFA World Cup, what is given to the player who scores the highest number of goals? A, golden ball, B, golden boot, C, golden globe, D, golden kick. Football कतिको हेर्नुहुन्छ रिनाजी?
फुटबल अलिअलि हेरिन्छ।
हो, अलि गहिरिएर सोच्नु भएर मैले सोधिरहेको।
गोल्डन बुट जस्तो लाग्छ।
गोल्डन बुट जस्तो लाग्छ।
बल र बुटमा कन्फ्युज भएँ कि म।
तपाईँलाई के लागिरहेछ बढी?
मलाई गोल्डन बुट लागिरहेछ।
Golden boot.
तर गोल्डन बल पनि दिन्छ, त्यो किन दिन्छ भन्ने कन्फ्युज भएँ।
गोल्डन बल पनि हुन्छ?
गोल्डन बल पनि हुन्छ।
ए,
त्यसो भएर।
मैले त दिमागै घरमा छोडेर आएको छु।
त्यो त भन्नै पर्यो।
है?
त्यो त भन्नै पर्यो, अरू थोक भन्न पाइएन।
त्यही त। लक्की हुनुहुन्छ, तिनवटा लाइफ लाइन त तपाईँको जीवित नै छ। एकदमै स्योर हुनुहुन्छ भने आफै निर्णय पनि लिन सक्नुहुन्छ।
यसमा चाहिँ लाइफ लाइन लिउँ।
लाइफ लाइन प्रयोग गर्नुहुन्छ?
कुन चाहिँ लाइफलाइन प्रयोग गर्नुहुन्छ?
यो त अडियन्सलाई पनि थाहा होला जस्तो लाग्यो।
अडियन्स पोल।
हजुर।
अडियन्स कृपया यहाँहरूको भोटिङ प्याड रेडी गर्नुहोस्। रिनाजी प्रश्न नम्बर 5 मा अड्किनु भएको छ, ध्यान दिएर सुन्नुहोस्। प्रश्न यस प्रकारको छ, फिफा वर्ल्ड कपमा सबैभन्दा बढी गोल गर्ने खेलाडीलाई के प्रदान गरिन्छ? अप्सन्स यस प्रकारको छ, A golden ball, B golden boot, C golden glove, D golden kick. यहाँहरूको समय सुरु हुन्छ अब। अब हेरौँ, अप्सन एमा केवल 14%, अप्सन बीमा 83%, अप्सन सी 1%, अप्सन डी 2%। अत्याधिक अडियन्सले यानि कि 83% अडियन्सले अप्सन बी गोल्डन बुट भन्नुभएको छ। तपाईँ पनि कता कता बढी त्यतैतिर ढल्किनु भएको थियो होइन? अब के गर्नुहुन्छ रिना गौतमजी?
अब अडियन्सलाई त मान्नै पर्यो, बी गोल्डन बुट फिक्स गरिदिउँ।
हो, आफ्नो निर्णय पनि लिन सक्नुहुन्छ।
हजुर सर। होइन, मेरो निर्णय पनि यही नै थियो, अलिकति कन्फ्युजमा मात्रै हो।
यही नै थियो। अब option B golden boot fix गरिदिउँ।
हजुर,
कृपया बी गोल्डन बुट फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। एकदमै सही।
Thank you.
फुटबलमा कतिले रुचि राख्नुहुन्छ? हात उठाउनुहोस् त। ओहो, धेरैले रुचि राख्नुहुँदो रहेछ। खेल्न चाहिँ को खेल्नुहुन्छ? ए, खेलाडीहरू पनि त रहेछ नि त, बाफ्रे। ल हेर,
सबैजना खेलाडी हुनुहुन्छ।
ल बधाई छ रिनाजी।
हजुर सर।
मैले तपाईँलाई भनेको थिएँ पाँचौँ प्रश्नको सही जवाफ दिनुभयो भने कमसेकम 10,000 त लानुहुन्छ। अब मैले भनेर मात्रै त यहाँले विश्वास गर्नुहुन्न होला। यहाँलाई म 10,000को चेक हस्तान्तरण गर्छु। बधाई छ तपाईँलाई।
यो त अब म किन लिउँ,
म राखिदिउँ। यात्रा अझ लामो छ होइन?
अझ लामो छ कि जस्तो लाग्यो।
यात्राको दौरानमा के के टिप्ने हो अझ थाहा छैन।
आज यत्रो महानायकसँग भेट भएको।
फिल्मको दौरानमा हाम्रो के देखादेखै भएन, भेटै भएन।
त्यसपछि हामी गढीमाई छ नि बरियारपुर, त्यहाँ भएको हजुरको अर्को सुटिङ,
त्यसमा हेर्न आउनु भएको थियो कि?
त्यसमै गएको थिएँ म, त्यहाँ पनि केही छ भनेर गएको थियौँ। अनि त्यसमा हजुरको सुटिङ चाहिँ हेऱ्यो, गफ गर्न पाइएको थिएन।
ए,
अब आज त्यसो भएर भेट भयो कि,
हाम्रो छिमेकीहरूले भन्छ नि देर आयो दुरुस्त आयो भनेर, होइन? भेट भयो
त्यसो भएर अब त्यो फिल्मको एउटा गीतमा सरसँग डान्स गर्ने हो कि भनेर।
हो र?
कतिको मिल्छ यहाँको रुल अनुसार?
यो तपाईँको स्वाभाविक ऊर्जा हो कि 10,000को ऊर्जा हो?
म त पहिलो क्वेसनमा पनि यस्तै थिएँ जस्तो लाग्छ।
ए हो र?
अलिकति थपिया चाहिँ पक्कै हो।
एउटा दुईवटा खुड्किला अरू टेकौँ है त, अझ बढी जोस आउँछ कि होइन? त्यसमा कुन गीत थियो रे?
त्यसमा मैले डान्स गरेको गीत त होलीको गीत थियो।
होलीको थियो।
हजुर, होली आइल रे होली आइल, यी देह त नि रङ्ग मागेला भन्ने गीत थियो।
के बोल थियो?
यो म्युजिक है
सुरु गर्नुहोस् न त।
आउँछ।
आज हाम्रो भेट भएको दिन नचिने झैँ गर्दैछौ किन, नगर्दो मन नगर्दो ओ मन, माया लागेको होइन नभन, लागेको होइन। ठाउँ साट्नु नि भयो।
हिजो अस्ति तिम्रो माया नगर मना, माया लागेको होइन नभन।
माया, बाफ्रे,
Thank you, thank you,
धन्यवाद तपाईँलाई, thank you.
thank you sir, thank you sir,
तपाईँको त चाल त त्यत्तिकै राम्रो हुने नै भयो, तर एक्सप्रेसन पनि गजब दिनुभयो त।
धन्यवाद धन्यवाद।
म त हेरे हेरे भएँ। ल हेर, ज्वालामा भेट्न पाएको भए झन् कति ज्वालामुखी नै हुनुहुन्थ्यो कि जस्तो लाग्छ मलाई।
अहिले कम भयो र?
होइन होइन, अहिले पनि त्यही नै छ। तपाईँ त कहिले पनि ननिभ्ने ज्वालामुखी हुनुभयो।
Thank you, thank you.
ल छैटौँ प्रश्न है त, 20,000 रुपियाँको लागि तपाईँले अब एउटा लाइफलाइन त प्रयोग गर्नुभयो, दुईवटा लाइफलाइन यथावत छ। छैटौँ प्रश्न, 20,000 रुपियाँको लागि। अपराधीहरूलाई खोज तलास एवं पक्राउ गर्न अन्तर्राष्ट्रिय स्तरमा जारी गरिने सूचनालाई के भनिन्छ? तपाईँका options: A black corner notice, B pink corner notice, C red corner notice, D white corner notice. The information issued on international level for the investigation and arrest of the criminals is known as A, black corner notice, B, pink corner notice, C, red corner notice, D, white corner notice. अख्तियारमा प्रयोग हुन्छ कि हुँदैन यो?
C red corner notice.
Sure हुनुहुन्छ?
स्योर।
हो?
हजुर।
यो टर्मिनोलोजी काम गर्दाखेरि प्रयोग हुन्छ कि हुँदैन तपाईँहरूको?
हुन्छ।
हुन्छ होइन? के गरौँ, फिक्स गरिदिउँ?
हुन्छ, फिक्स।
कृपया सी फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। एकदम सही। 20,000 त यहाँले प्राप्त गर्नुभयो, बधाई छ तपाईँलाई। दुईटा लाइफलाइन अझ जीवित छन्। अब केवल 9 प्रश्नको दूरीमा हुनुहुन्छ 1 करोड रुपियाँको लागि। सातौँ प्रश्न 40,000को लागि, कृपया ध्यान दिनुहोस्। ह्यारी पोटर सिरिज श्रृङ्खलाका लेखक को हुन्? तपाईँका options: A DB Rowling, B DK Rowling, C JB Rowling, D JK Rowling. Who is the writer of the Harry Potter series? A. D.B. Rowling, B. D.K. Rowling, C. J.B. Rowling, D. G.K. Rowling.
D JK Rowling.
J.K. Rowling?
हजुर।
कुनै कन्फ्युजन छैन?
छैन।
फिक्स गरिदिउँ?
फिक्स गर्नु।
कृपया डी जेके रोलिङ फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। एकदम सही। पुस्तक पढ्नु भएको छ?
पढेको छैन सर।
तर नाम सुन्नु भएको छ? जेके रोलिङ उहाँ अब प्रख्यात नाम भयो।
धेरै चर्चित हो।
अब आठौँ प्रश्न रिनाजी, 80,000 रुपियाँको लागि। नेपालको कुन हिमाललाई ज्यानमारा हिमाल पनि भनिन्छ? तपाईँका options: A Manaslu, B Dhaulagiri, C Annapurna, D Sagarmatha. Which mountain is known as the killer mountain of Nepal? Manaslu, Dhaulagiri, Annapurna, Sagarmatha.
A Manaslu.
A Manaslu, एकदम कन्फिडेन्टका साथ भन्नुभयो। के गरौँ म, फिक्स गरिदिउँ?
हुन्छ सर।
कृपया ए मनासलु फिक्स गरिदिनुहोस्। किन भनिएको यसलाई ज्यानमारा हिमाल?
यो चढ्न धेरै गाह्रो भएर भौगोलिक हिसाबले
प्रयास गर्ने व्यक्तिहरू पनि मृत्यु भयो होला, फर्केर आयो।
मर्ने, फर्केर आउनेको सम्भावना थोरै।
अब हेरौँ यो सही छ या गलत। एकदम सही, एकदम सही। रिनाजी 80,000 प्राप्त गरिसक्नुभयो।
हजुर सर।
हेर्नुहोस्, दुईटा लाइफलाइन अझ जीवित छन् तपाईँका। नवौँ प्रश्न, यसको सही जवाफ दिनुभयो भने 1,60,000 प्राप्त गर्नुहुन्छ। नवौँ प्रश्न, कृपया ध्यान दिनुहोस्। मानव शरीरको सबैभन्दा सानो हड्डी कहाँ हुन्छ? तपाईँको अप्सन्स: ए कान, बी नाक, सी औँला, डी घाँटी। Where is the smallest bone of human body located? A, ear, B, nose, C, fingers, D, neck. सबैभन्दा सानो हाड।
ए कान।
हतारिनु त भएको छैन, मलाई थाहा छैन, मेरो उसमा के पनि नजानुहोस्। ए कान, बी नाक, सी औँला, डी घाँटी। तपाईँले एक कान भन्नुभयो। स्योर हुनुहुन्छ? म फिक्स गरिदिन्छु। स्योर हुनुहुन्न?
दुईटा लाइफ लाइन त जीवित छन्।
लाइफ लाइन लिन्छु नि त।
लाइफ लाइन प्रयोग गर्नुहुन्छ? त्यति ढुक्क हुनुहुन्न?
एकदमै ढुक्क छैन।
कुन लाइफ लाइन प्रयोग गर्नुहुन्छ?
50-50।
50-50। के के हो जस्तो लाग्छ? एउटा त कान भन्नुभयो, अर्को?
मलाई त कान नै हो जस्तो लाग्छ।
कानै हो जस्तो लाग्छ। अर्को सम्भावना?
सम्भावना त कुनै छैन खै, पढेको कानै हो जस्तो लाग्छ।
दुईटा गलत हटाइदिउँ?
हजुर।
कृपया 50-50 लगाइदिनुहोस्। कान र औँला रह्यो। तपाईँको कान त यथावत छ यहाँ, तर साथमा औँला पनि छ।
कान।
कानै भन्नुहुन्छ? फिक्स गरौँ?
गाह्रो भयो त्यो क्वेसनले। ल कान फिक्स गरौँ।
कृपया एक कान फिक्स गरिदिनुहोस्। कान त मैले फिक्स गरिदिइसकेँ। एउटा छोटो ब्रेकमा जाउँ है, एउटा सानो ब्रेक।
हिन्दू धर्म अनुसार महादेव भनेर कुन भगवानलाई चिनिन्छ? शङ्कर, विष्णु, इन्द्र, ब्रह्मा।
एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् GBL 11 or 12 or 13 or 14 र पठाउनुहोस् 31031 मा। भारतका दर्शकहरूले 53010 मा। एनटिसी युजर्सले कल गर्नुहोस् 16667711 or 16667712 or 16667713 or 16667714। आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1 लाख रुपियाँ। एनटिसी प्रयोगकर्ताले मोबाइल र ल्यान्डलाइनबाट कल गरेर पनि उत्तर दिन सक्नुहुनेछ। एसएमएस वा कल गर्ने अन्तिम समय अर्को शनिबार दिउँसो 2 बजेसम्म मात्र। सही उत्तर दिने मध्येबाट गत शनिबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ। विजेतालाई एसआरबीएन परिवारको तर्फबाट धेरै धेरै बधाई। विजेता बन्ने पालो अब तपाईको।
नेपालसँग तीन दिशामा सिमाना जोडिएको देश कुन हो? श्रीलङ्का, भारत, भुटान, बङ्गलादेश।
एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् GBL 21 or 22 or 23 or 24 र पठाउनुहोस् 31031 मा। भारतका दर्शकहरूले 53010 मा। एनटिसी युजर्सले कल गर्नुहोस् 16667721, 16667722 or 16667723 or 16667724। आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1 लाख रुपियाँ। एनटिसी प्रयोगकर्ताले मोबाइल र ल्यान्डलाइनबाट कल गरेर पनि उत्तर दिन सक्नुहुनेछ। एसएमएस वा कल गर्ने अन्तिम समय अर्को आइतबार दिउँसो 2 बजेसम्म मात्र। सही उत्तर दिने मध्येबाट गत आइतबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ। विजेतालाई एसआरबीएन परिवारको तर्फबाट धेरै धेरै बधाई। विजेता बन्ने पालो अब तपाईको। यो सानो ब्रेकपछि म यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु को बन्छ करोडपतिमा। रिना गौतमजी बाराबाट मसँग खेल्दै हुनुहुन्छ। मैले उहाँलाई प्रश्न राखेको थिएँ, मानव शरीरको सबैभन्दा सानो हाड कहाँ हुन्छ?
उहाँले 50-50 प्रयोग गर्नुभयो, दुईटा अप्सन्स बाँकी रहे, कान र औँला। र उहाँले एक कान भन्नुभयो अन्तिममा, र त्यो मैले फिक्स पनि गरिदिइसकेँ। पानी पिउनुहुन्छ रिनाजी?
हजुरले एन्सर थाहा पाइसक्नु भयो र? अनि ठिकै छ सर, ठिकै छ,
ठिकै छ। मुस्कान चाहिँ नि नछोड्नु होला है, चाहे वार होस् चाहे पार होस्।
ठिकै छ। यो त एउटा गेम हो, गेम हो,
यो एउटा गेम हो होइन, गेममा उतार चढाव दायाँ बायाँ जे पनि हुनसक्छ, हो कि होइन?
भइरहन्छ, जे पनि हुनसक्छ।
अब हेरौँ न त यो एक कान सही हो या गलत। एकदम सही।
अब चाहिँ पानी पिउनु पर्ला जस्तो छ।
अब पानी पिउने, त्यो हड्डीलाई स्टेप्स भनिन्छ अङ्ग्रेजीमा, स्टेप्स।
स्टेप्स, कुरकुरे हाड भन्छन्।
पानी त म तपाईँलाई पिलाइहाल्छु नि। र अर्को एउटा रोचक कुरा के छ भने रिनाजी, तपाईँले दुईटा प्रश्नमा लाइफलाइन प्रयोग गर्नुभयो, दुइटैमा चाहिँ नि करिब करिब तपाईँ आफ्नो आन्सरमा ढुक्क हुनुहुन्थ्यो होइन?
हजुर, ढुक्क भएर पनि
अलिकति मात्रै दुविधा परेको कारणले तपाईँले लाइफलाइन प्रयोग गर्नुभयो, नत्र यो यात्रा, अहिलेसम्मको यात्रा विदाउट लाइफलाइन पनि जान सक्थ्यो, हो कि होइन?
लाइफ लाइन हो,
अलिकति बढी के भन्छ त्यसलाई, आत्मविश्वास।
त्यही त। यो गेम नै यस्तो हो कि सर, सिधै भन्दा सिधैको।
ल लिनुहोस्।
Thank you, म हाल्छु नि।
ज्वालामा त मैले तपाईँलाई पानी पिलाउन पाइनँ, अब यहाँ त पानी पिलाउन होइन, यतिका वर्षपछिको मौका आइरहेछ। ल रिनाजी पानी पिउनुहोस्, तपाईँ ग्लासबाट पिउनुहोस्, म बोतलबाट पिउछु।
Thank you, thank you. हुन्छ,
चियर्स त गर्नुहोस् कमसेकम। ल
cheers for the next question.
बधाई छ, 1,60,000 यहाँले प्राप्त गर्नुभयो।
Thank you.
अब 3,20,000को यसको सही उत्तर दिनुभयो भने कमसेकम 3,20,000 त लिएरै जानुहुन्छ
म केही भनौँ सर, प्रश्न कस्तो पर्छ कस्तो पर्छ भनेर पहिला कुरा गरिहालौँ।
हो। के भन्नु छ? हो
सधैँ सरले हामीलाई क्वेसन सोध्नुहुन्छ, आज म सोधौँ एउटा क्वेसन मिल्छ भनेर।
हो र? तर मैले तपाईँलाई भनिदिइसकेँ दिमाग चाहिँ नि घरमा छ भनेर।
यसमा त टेन्सनै भएन नि, हार्ने जित्ने होइन, होइन जे भने पनि के भएर होइन।
सोध्नुहोस्
सरको फिल्मको एउटा डाइलग छ नि,
कुन?
साथीहरूको लागि यो हात सलाम हो, दुश्मनको लागि फलाम हो।
एकचोटि तपाईँले आफ्नो शैलीमा भनिदिनुहोस् त।
मलाई आउने भए त म फिल्ममै जान्थेँ होला।
होइन, हेर्नुहोस् न यसो आफ्नो शैलीमा।
होइन, यसको क्वेसन त बाँकी नै छ, आउँदैछ, क्वेसन आउँदैछ।
ए ए ए ए ए ए ए ए
मैले डाइलग भनेको होइन, क्वेसन भन्न खोजेँ। राजेश हमालको हात साथीको लागि सलाम हो भने दुश्मनको लागि फलाम हो, दुश्मनको लागि फलाम किन हो?
होइन, अब फलाम छैन नि।
होइन, अप्सन बाँकी नै छ सर।
ए अप्सन बाँकी छ। ए ए सही हो, तपाईँले मलाई सजिलो पारिदिनु भयो।
अप्सनभन्दा पर गएर भन्न पाइँदैन।
ल सजिलो पारिदिनु भयो, thank you thank you.
Rajesh हमाललाई देखेर केमिकल रियाक्सन भएर फलामको हुन्छ कि होइन, त्यस्तो हुन्छ। एउटा अप्सन त्यो भयो होइन। एउटा अप्सन महानायकको हात जतिखेर पनि फलामकै हुन्छ। त्यसै कारण यो दुइटा मात्र अप्सन छ सरलाई, सजिलो, 50-50 युज गर्न पनि पर्दैन।
नायकको एउटा हात त फलाम नै हुन्छ, किनकि एउटा हात त सशक्त हुनै पर्यो होइन, अन्याय र अत्याचारको विरुद्ध लड्नको लागि जहिले पनि तयार रहनै पर्यो।
हजुर
एउटा हात चाहिँ नि अलिकति नरम भए पनि। तर यसको एउटा रोचक के छ भने यही संवाद मैले बेलायतमा एउटा दर्शकहरूको बिचमा भनेको थिएँ, प्रोग्राममा, स्टेजमा, साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम होइन।
हजुर, प्रोग्राममा हजुर हजुर, अलि लाउड होस् न यहाँ सबैले सुने गरी।
साथीहरूको लागि यो हात सलाम छ, दुश्मनको लागि यो हात फलाम छ। अनि कार्यक्रम सकेपछि एकजना दर्शक मकहाँ आउनुभयो र के सोध्नुभयो भने, राजेश दाई, राजेश दाई, तपाईँको हातमा खिया ला छैन भनेर सोध्नुभयो।
स्टेनलेस स्टिलको हो भन्नुभयो सर।
ल तपाईँले धेरै पुरानो फिल्म याद दिलाइदिनु भयो। ज्वाला पछि नै गरे होला मैले, यो पृथ्वी भन्ने फिल्मको हो सायद, हो सायद त्यही त्यही बेलातिर या त्यसपछि गरे।
पृथ्वी हो, मैले डायलग मात्रै सुने, फिल्म चाहिँ ठ्याक्कै थाहा थिएन।
ल दसौँ प्रश्न है त रिनाजी, 3,20,000 रुपियाँको लागि यसको सही उत्तर दिनुभयो भने कमसेकम 3,20,000 त लानै हुन्छ।
हस्,
दसौँ प्रश्न, म्यान अफ डेस्टिनी भनेर कसलाई चिनिन्छ? तपाईँका options A Bismarck, B Ho Chi Minh, C Napoleon Bonaparte, D. Sir Walter Scott. Who is known as the Man of Destiny? Bismarck, Ho Chi Minh, Napoleon Bonaparte, Sir Walter Scott. Man of Destiny भनेर यो कोट सुन्नुभएको थियो कुनै पहिला?
सुनेको।
Man of Destiny.
यो नेपोलियन बोनापार्ट जस्तो लाग्छ।
यो चारवटै नाम, अप्सन्सका नामहरू सुन्नुभएको छ? Bismarck, Ho Chi Minh,
Bismarck, Napoleon,
Sir Walter Scott.
D चाहिँ सुनेको छैन। बिस्मार्क र नेपोलियन बोनापार्टमा चाहिँ कन्फ्युज भयो दुईटामा। नेपोलियन जस्तो लागेको छ।
हो, गलत भयो भने फेरि 10,000मा झर्नुहुन्छ, सही भयो एकदम सुरक्षित खुड्किलामा रहनुहुन्छ। एउटा लाइफ लाइन त यहाँको जीवित छ।
पढेको क्वेसन हो कि कस्तो बिर्स्यो। लाइफ लाइन।
लाइफ लाइन प्रयोग गर्नुहुन्छ। तपाईँको अन्तिम लाइफ लाइन फोन अ फ्रेन्ड। कृपया फोन अ फ्रेन्ड लगाइदिनुहोस्। कसलाई फोन लगाउँ रिनाजी?
विष्णु दत्त अवस्थी।
विष्णु दत्त अवस्थी।
अवस्थी।
कृपया विष्णु दत्त अवस्थीले लगाइदिनुहोस्। Connect through Nexon, Nepal's safest card. Vishnu Datta Awasthi उहाँको सहकर्मी, साथी, सहकर्मी हुनुहुन्छ।
सहकर्मी, उहाँ हामी अफिसमा सँगै काम गर्छौँ। उहाँ करोडपतिमा आइसक्नु भएको छ।
आइसक्नुभयो?
आइसक्नु भएको छ, हटसिटमा चाहिँ पुग्नु पाउनु भएन।
ए ए ए ए हेलो विष्णुजी, विष्णुजी नमस्कार, म राजेश हमाल।
नमस्कार हजुर, नमस्कार। हो, माया नायकज्यू हजुर नमस्कार।
आराम हुनुहुन्छ?
हजुर ठिक छ, हजुर ठिक छ, एकदम म ठिक छु हजुर। हजुर हजुरलाई कस्तो छ?
एकदम ठिक छ। को बन्छ करोडपति त भन्नै परेन, तपाईँ त यहाँ आइसक्नु भएको छ होइन?
हजुर।
फास्टेस्ट फिङ्गर फर्स्ट खेल्नु भएको थियो होइन तपाईँले?
मैले खेलेको थिएँ हजुर, ब्याड लक अब भएन हजुर, अब हजुर।
अब रिनाजीको सिखो गर्नुहोस् न त, उहाँ त फर्स्ट टाइम हुनु भएन, सेकेन्ड टाइम चाहिँ नि उहाँ सफल हुनुभयो।
ए हजुर हजुर हजुर, म सहयोग एकदम म भरपुर सहयोग गर्ने प्रयास गर्छु हजुर।
कृपया चाहिँ नि सेकेन्ड टाइम पनि ट्राई गर्नु होला। अहिले चाहिँ नि रिनाजी 10औं प्रश्नमा आएर अलिकति दुविधामा पर्नुभयो।
अलि सुनिरहेको छैन सर।
रिनाजी हट सिटमा हुनुहुन्छ।
हजुर हजुर।
उहाँ चाहिँ नि 10औं प्रश्नमा आएर अलिकति अप्ठ्यारोमा पर्नुभयो।
ए हजुर हजुर।
अनि तपाईँको सहयोगको अपेक्षा राख्नुहुन्छ, सहयोग गरिदिनु होला।
हजुर।
ल विष्णुजी, मैले भनिहालेँ तपाईँलाई, अब रिनाजीको आवाज सुन्नु होला कृपया।
ए हजुर हजुर।
विष्णु सर, म्यान अफ हस्, म्यान अफ डेस्टिनी कसलाई भनिन्छ, बिस्मार्क कि नेपोलियन बोनापार्ट?
हजुर अलिक जोरले भन्नुहोस् है। हजुर?
Man of destiny, Bismarck, Napoleon Bonaparte.
Bonaparte अर्को के?
Bismarck, Napoleon Bonaparte, man of destiny.
Man of destiny होइन?
Destiny.
Bismarck, Bonaparte.
अर्को पनि छ।
कस्तो ठ्याक्कै कन्फ्युज गर्ने रहेछ अप्सन।
बिस्मार्क, नेपोलियन अनि होचिमिन, अर्को होइन त्यो।
म्यान अफ डेस्टिनी भनेर कसलाई चिनिन्छ? ए तपाईँ चाहिँ नि बिस्मार्क र नेपोलियन बोनापार्ट दुइटामा एउटा कन्फ्युज हुनुहुन्छ। गलत भयो 10,000।
सी नेपोलियन बोनापार्ट
हो। रिस्क गेम छोड्नुभयो, 1,60,000 त लिएर जानुहुन्छ तपाईँले। अब 1,50,000लाई दाउमा राख्दै हुनुहुन्छ होइन? 1.5 लाखलाई दाउमा राख्दै हुनुहुन्छ। नेपोलियन बोनापार्ट।
हुन्छ, फिक्स गरिदिउँ।
फिक्स गरिदिउँ। कृपया सी नेपोलियन बोनापार्ट फिक्स गरिदिनुहोस्। हेरौँ रिनाजी, सही छ या गलत?
हेरौँ हेरौँ।
ल अब हेरौँ यो सही छ या गलत।
अघि सरले कन्फिडेन्सको कमीले दुईटा लाइफ लाइन गयो भन्नुभयो।
है त, होइन?
कन्फिडेन्स देखाउनु पर्यो नि त अलिअलि।
हो, एक्ज्याक्टली। अहिले तपाईँले चाहिँ नि सही ठाउँमा आत्मविश्वासको चाहिँ नि प्रयोग गर्नुभयो। 3,20,000 रुपियाँ तपाईँले प्राप्त गर्नुभयो अहिले। अब यो 10,000को चेक त कामै लागेन।
कामै लागेन अब।
है, अब कमसेकम 3,20,000 त तपाईँले यहाँबाट लिएर जानुहुन्छ। यसलाई त मैले पट्टाएर यसरी राखे पनि भयो, होइन? तपाईँलाई म 3,20,000को चेक बनाइदिन्छु। बधाई छ तपाईँलाई 3,20,000को लागि।
Thank you.
लिनुहोस्। यात्रा त अझ बाँकी छ, होइन?
अब्भियस।
यात्रा बाँकी छ। अब तपाईँ केवल 5 प्रश्नको दूरीमा हुनुहुन्छ रिनाजी, हेर्नुहोस्।
अब लाइफलाइन एउटा बाँकी छैन।
लाइफलाइन बाँकी छैन, तर आत्मविश्वास त बढिरहेछ नि, होइन? आत्मविश्वासले पनि त काम गर्छ। 11औँ प्रश्न म तपाईँलाई भनिहालिदिउँ कि यो असाध्यै तपाईँ एकदम सुरक्षित, अर्को एउटा सुरक्षित जोनमा हुनुहुन्छ। सुरक्षित यस मानेमा कि तपाईँले यसलाई अटेम्प्ट गर्नु भएन भने 3,20,000 हो, अटेम्प्ट गर्नुभयो र कदम कदाचित गलत भयो भने पनि 3,20,000 नै हो, होइन?
हजुर।
त्यसकारण यसलाई चाहिँ नि यदि तपाईँलाई अन्यलता छ भने पनि अँध्यारोमा तीर हानेकै बेस, होइन?
हो त, केही जाँदैन भने तिर हान्ने नि।
आए आप गए झटारो भने जस्तो, होइन?
हजुर।
11औँ प्रश्न 6,40,000को लागि। निजामती सेवाको लागि प्रतिस्पर्धात्मक परीक्षाको सुरुवात गर्ने पहिलो राष्ट्र कुन हो? तपाईँका अप्सन्स ए चीन, बी भारत, सी बेलायत, डी संयुक्त राज्य America. Which is the first country to commence competitive examination in civil service? A China, B India, C UK, D USA. निजामती सेवाको लागि प्रतिस्पर्धात्मक परीक्षाको सुरुवात गर्ने पहिलो राष्ट्र कुन हो? अप्सन्स ए चीन, बी भारत, सी बेलायत, डी संयुक्त राज्य अमेरिका।
सी बेलायत। सी बेलायत।
सी बेलायत। तपाईँले लुज त केही पनि गर्नुहुन्न, होइन? यदि तपाईँ अटेम्प्ट गर्नु भएन भने पनि 3,20,000 लानुहुन्छ, गलत भयो भने पनि 3,20,000 लानुहुन्छ। तर यदि निशाना सही ठाउँमा लाग्यो भने फेरि 12,50,000मा पुग्नुहुन्छ।
बेलायत नै
बेलायत फिक्स गरिदिउँ। कृपया सी बेलायत फिक्स गरिदिनुहोस्। यसको उत्तर दिनुभन्दा अगाडि छोटो ब्रेक है, एउटा छोटो ब्रेक।
हिन्दू धर्म अनुसार महादेव भनेर कुन भगवानलाई चिनिन्छ? शङ्कर, विष्णु, इन्द्र, ब्रह्मा।
एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् GBL 11 or 12 or 13 or 14 र पठाउनुहोस् 31031 मा। भारतका दर्शकहरूले 53010 मा। एनटिसी युजर्सले कल गर्नुहोस् 16667711 or 16667712 or 16667713 or 16667714। आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1 लाख रुपियाँ। एनटिसी प्रयोगकर्ताले मोबाइल र ल्यान्डलाइनबाट कल गरेर पनि उत्तर दिन सक्नुहुनेछ। एसएमएस वा कल गर्ने अन्तिम समय अर्को शनिबार दिउँसो 2 बजेसम्म मात्र। सही उत्तर दिने मध्येबाट गत शनिबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ। विजेतालाई एसआरबीएन परिवारको तर्फबाट धेरै धेरै बधाई। विजेता बन्ने पालो अब तपाईँको।
नेपालसँग तीन दिशामा सिमाना जोडिएको देश कुन हो? श्रीलङ्का, भारत, भुटान, बङ्गलादेश।
एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् GBL 21 or 22 or 23 or 24 र पठाउनुहोस् 31031 मा।
भारतका दर्शकहरूले 53010 मा, एनटिसी युजर्सले कल गर्नुहोस् 16667721, 16667722 or 16667723 or 16667724। आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1 लाख रुपियाँ। एनटिसी प्रयोगकर्ताले मोबाइल र ल्यान्डलाइनबाट कल गरेर पनि उत्तर दिन सक्नुहुनेछ। एसएमएस वा कल गर्ने अन्तिम समय अर्को आइतबार दिउँसो 2 बजेसम्म मात्र। सही उत्तर दिने मध्येबाट गत आइतबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ। विजेतालाई एसआरबीएन परिवारको तर्फबाट धेरै धेरै बधाई। विजेता बन्ने पालो अब तपाईको।
विश्वको सबैभन्दा अग्लो हिमाल कुन हो? धौलागिरी, माछापुच्छ्रे, सगरमाथा, गणेश।
एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् GBL 31 or 32 or 33 or 34 र पठाउनुहोस् 31031 मा। भारतका दर्शकहरूले 53010 मा, एनटिसी युजर्सले कल गर्नुहोस् 16667731 or 16667732 or 16667733 or 16667734। आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1 लाख रुपियाँ।
एनटिसी प्रयोगकर्ताले मोबाइल र ल्यान्डलाइनबाट कल गरेर पनि उत्तर दिन सक्नुहुनेछ।
एसएमएस वा कल गर्ने अन्तिम समय अर्को सोमबार दिउँसो 2 बजेसम्म मात्र। सही उत्तर दिने मध्येबाट गत सोमबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ। विजेतालाई एसआरबीएन परिवारको तर्फबाट धेरै धेरै बधाई। विजेता बन्ने पालो अब तपाईको। यो छोटो ब्रेकपछि म यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु को बन्छ करोडपतिमा। रिना गौतमजी असाध्यै राम्रो खेल्दै हुनुहुन्छ। उहाँ 10औं प्रश्नको सही जवाफ दिएर 3,20,000 त प्राप्त गरिसक्नुभयो। 11औं प्रश्न पनि मैले उहाँको समक्ष राखिसकेँ, अप्सन्स पनि दिएँ। उहाँले सी बेलायत फिक्स गरिदिनुहोस् भन्नुभयो, मैले फिक्स पनि गरिदिइसकेँ, होइन? अब त त्यो चेन्ज गर्नै मिल्दैन, न यता न उता। अब हामीलाई खालि हेर्न बाँकी छ यो सी बेलायत उहाँको रोजाइ सही छ या गलत। हेरौँ रिनाजी।
हुन्छ सर।
ल हेरौँ न त यो अब सी बेलायत सही छ या गलत?
कन्फ्युजन भयो। ठिकै छ, यस्तै हो नि गेममा।
वेन सुई भन्ने एम्पररले इस्टाब्लिस गर्नुभएको थियो अरे, WENSUI, emperor when सुईले यो निजामती सेवाको कम्पिटेटिभ एक्जामिनेसन सुरु गर्नुभएको थियो अरे चाइनामा।
त्यही त पढेको हो, तर दुईटामा कन्फ्युज भयो।
खुसीको खबर पनि त छ नि, होइन? खुसीको खबर फेरि मसँग यहाँ चेक छ, 3,20,000को चेक छ।
हजुर।
को बन्छ करोडपतिबाट तपाईँले 3,20,000 प्राप्त गर्नुभएको छ। रिनाजी, बधाई छ। Thank you so much.
Thank you.
आइदिनु भयो।
हजुर।
पुरानो कुराको चाहिँ नि स्मरण गराइदिनु भयो, नाच पनि नाच्यौँ हामी।
हजुर।
अल the best है।
Thank you, thank you.
फेरि अर्को भेटको लागि चाहिँ नि 25 वर्ष नलागोस् है त।
हजुर, सेकेन्ड सिजनमा।
Thank you.
Thank you.
Second chance, दोस्रो मौका यहाँहरूको लागि। अब म यहाँहरूसँग बाँकी 9 जना प्रतियोगीहरूसँग फास्टेस्ट फिङ्गर फर्स्ट खेल्नेछु।
फास्टेस्ट फिङ्गर फर्स्ट अन्तर्गत यहाँहरूलाई प्रश्न दिइनेछ र यहाँहरूले आफ्नो उत्तर क्रमबद्ध रूपमा मिलाउनु पर्नेछ। जसले सबैभन्दा छिटो र सही मिलाउनुहुन्छ, यो हट सिट उहाँको लागि नै हो। कृपया ध्यान दिनुहोस्, फास्टेस्ट फिङ्गर फर्स्टको प्रश्न यस प्रकारको छ। तल दिएका खेललाई तिनीहरूको बलको आकारको आधारमा बढ्दो क्रममा मिलाउनुहोस्। तपाईँका अप्सन्सहरू: ए गुच्चा, B table tennis, C cricket, D football. अब हेरौँ यसको सही क्रम के हो। ए गुच्चा, B table tennis, C cricket, D football. अब हेरौँ को कोले सही मिलाउनु भयो। नौजनाले सही मिलाउनु भयो र सबैभन्दा छिटो मिलाउनु भयो बाबुराम केसी। कता हुनुहुन्छ बाबुराम केसीजी? स्वागत छ तपाईँलाई, को बन्छ करोडपतिमा स्वागत छ। ओ, तर तपाईँ नआत्तिनुहोस्, तपाईँ रोल ओभर कन्टेस्टेन्ट हुनुहुन्छ। आजको हाम्रो एपिसोड यहीँ नै समाप्त भएको छ। माथिको भोपले हामीलाई चाहिँ नि जाऊ भनिसक्यो, तर तपाईँलाई म नेक्स्ट एपिसोडमा भेट्नेछु केसीजी। त्यतिन्जेलको लागि तपाईँबाट बिदा र अर्को एपिसोडसम्मको लागि दर्शकहरू जहाँबाट हामीलाई हेरिरहनु भएको छ देश विदेश विभिन्न माध्यमको मार्फत, यहाँहरू सबै समक्ष अर्को एपिसोडमा म केसीजीसँग पुनः उपस्थित हुनेछु। अहिलेको लागि बिदा चाहन्छु। नमस्कार, शुभरात्रि, good night.
Coca-Cola presents Ko Banchha Karodpati. Banking partner
समृद्धिको लागि सिभिल ब्याङ्क।
घर बसेरै लखपति पार्टनर
श्री स्टिल, सिद्ध प्रविधिको शक्ति।
Co-sponsors
Baltra, live your home.
Enchanter, the fragrance of French romance.
Tata Nexon, level next.
Supported by
डुएटले नजिक ल्याउँछ।
Indica Easy by CavinKare.
Education Park.
असली सुन्दरता ब्रिज सिमेन्ट, देशको ऊर्जा।
पावरिङ नेपाल, महालक्ष्मी केबल।
पम छँदैछ नि।
Food partner
KKFC, where the future serves you.
Wardrobe partner Suit That Fits. Furniture partner Karuna Interior. SMS partner Telenet. Ticketing partner Khalti. Digital media partner
तपाई पनि डाउनलोड गर्नुहोस् किनकि यसमा सबै छ।
Technology and digital partner Sunbi and Bharang Ventures.
Publication partner Ashmita Publication.
Communication partner Suro Advertising. Social media partner Meme Nepal. Outreach partner MIC for Youths. Marketed by Radiolink Advertising.
Hindu धर्म अनुसार महादेव भनेर कुन भगवानलाई चिनिन्छ? शङ्कर, विष्णु, इन्द्र, ब्रह्मा।
एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् GBL 11 or 12 or 13 or 14 र पठाउनुहोस् 310।
मा। भारतका दर्शकहरूले 53010 मा। एनटिसी युजर्सले कल गर्नुहोस् 16667711 or 16667712 or 16667713 or 16667714।
आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1 लाख रुपियाँ।
एनटिसी प्रयोगकर्ताले मोबाइल र ल्यान्डलाइनबाट कल गरेर पनि उत्तर दिन सक्नुहुनेछ।
एसएमएस वा कल गर्ने अन्तिम समय अर्को शनिबार दिउँसो 2 बजेसम्म मात्र। सही उत्तर दिने मध्येबाट गत शनिबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ। विजेतालाई एसआरबीएन परिवारको तर्फबाट धेरै धेरै बधाई। विजेता बन्ने पालो अब तपाईको।
नेपालसँग तीन दिशामा सिमाना जोडिएको देश कुन हो? श्रीलङ्का, भारत, भुटान, बङ्गलादेश।
एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् GBL 21 or 22 or 23 or 24 र पठाउनुहोस् 31031 मा। भारतका दर्शकहरूले 53010 मा। एनटिसी युजर्सले कल गर्नुहोस् 16667721, 16667722 or 16667723 or 16667724। आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1 लाख रुपियाँ।
एनटिसी प्रयोगकर्ताले मोबाइल र ल्यान्डलाइनबाट कल गरेर पनि उत्तर दिन सक्नुहुनेछ।
एसएमएस वा कल गर्ने अन्तिम समय अर्को आइतबार दिउँसो 2 बजेसम्म मात्र। सही उत्तर दिने मध्येबाट गत आइतबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ। विजेतालाई एसआरबीएन परिवारको तर्फबाट धेरै धेरै बधाई। विजेता बन्ने पालो अब तपाईको।
विश्वको सबैभन्दा अग्लो हिमाल कुन हो? धौलागिरी, माछापुच्छ्रे, सगरमाथा, गणेश।
एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् GBL 31 or 32 or 33 or 34 र पठाउनुहोस् 31031 मा। भारतका दर्शकहरूले 53010 मा। एनटिसी युजर्सले कल गर्नुहोस् 16667731 or 16667732 or 16667733 or 16667734। आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1 लाख रुपियाँ।
एनटिसी प्रयोगकर्ताले मोबाइल र ल्यान्डलाइनबाट कल गरेर पनि उत्तर दिन सक्नुहुनेछ।
एसएमएस वा कल गर्ने अन्तिम समय अर्को सोमबार दिउँसो 2 बजेसम्म मात्र। सही उत्तर दिने मध्येबाट गत सोमबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ। विजेतालाई एसआरबीएन परिवारको तर्फबाट धेरै धेरै बधाई। विजेता बन्ने पालो अब तपाईको।